रूपको करोतीले, उसको रूपको करोतीले।
र अत्यन्त राम्रो नृत्य प्रस्तुत गरिसक्नु भएको छ। र अर्को नृत्य साकेला नृत्यमा नृत्य गर्ने भाइ बहिनीहरूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। साकेला नृत्य गर्ने नृत्य भन्दा अगाडि शुभकामनाका दुई शब्द राखिदिनका निमित्त म श्री भानु माध्यमिक विद्यालय पूर्व शिक्षक अभिभावक सङ्घका संयोजक आदरणीय व्यक्तित्व श्री डम्बर कुमार निरौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। छोटो समयमा उहाँले आफ्नो शुभकामना मन्तव्य पुरा गरिदिनुहुनेछ।
धन्यवाद। यस विद्यालयको वार्षिक उत्सव 57औं वार्षिक उत्सवमा यहाँ सभापतित्व गरिरहनुभएका सभाध्यक्ष एवं प्रधानाध्यापक अनि पूर्व अतिथिहरू अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, व्यवस्थापन समितिका अध्यक्ष अनि विद्यालय संयोजक अथवा अभिभावक सङ्घका संयोजक, सम्पूर्ण सदस्यहरू अनि मेरा प्यारा प्यारा भाइ बहिनीहरू अनि गुरुबा सरहरू, शिक्षक शिक्षिका अनि समस्त विद्यालय परिवारमा आबद्ध हुनुहुने सम्पूर्ण कर्मचारीहरू, सबैलाई म एकमुष्ट धन्यवाद भन्न चाहन्छु। यो विद्यालयमा म सानो बाल्यकालमा खेल्ने गर्थेँ, 4 कक्षादेखि पढेँ अनि यो विद्यालयमा शिक्षण पेसा पनि गरेँ अनि यो विद्यालयमा सुधार गर्नका लागि म विद्यालयको अभिभावक सङ्घको संयोजक भएर पनि काम गर्न सफल भएँ 2 कार्यकाल। त्यस पछाडि म हेर्छु विद्यालय पहिलेको भन्दा आजभन्दा 50 वर्ष अगाडि अथवा मैले देख्दाको 40 वर्षको अगाडि जुन खरको छानो थियो, जुन काठले बेरेका भवनहरू थिए, टहराहरू थिए, बिस्तारै बिस्तारै भौतिक रूपमा पनि बिल्डिङहरू बन्दैछन्, जहाँ शिक्षाको गुणस्तर बढेको छ। विभिन्न प्राविधिक धारहरू, अङ्ग्रेजी माध्यम, नेपाली माध्यम, प्राविधिक धार अनि शिक्षाको पनि गुणस्तर विभिन्न फ्याकल्टीहरूका पढाइहरू हुन थालेका छन्। मैले हेर्ने गर्छु अरू अरू नगरपालिकाभरिमा र बाहिर बाहिर पनि हेर्ने गर्छु। बेला बेला म अरू बाहिर शैक्षिक जगतका कुराहरू पनि हेर्ने गर्छु। हाम्रो विद्यालय निकै अगाडि दौडिरहेको छ। हाम्रा गुरुबाहरू, सरहरू, शिक्षकहरू दौडिरहनु भएको छ, विद्यार्थीहरू उफ्रिरहेका छन्। गुरुबाहरू उभिएर निर्देशन गर्नुहुन्छ, विद्यार्थीहरू सुनिरहेका छन्। गुरुबाहरूले पढाइरहनु भएको छ, विद्यार्थीहरू पढिरहेका छन्। गुरुबाहरू बसेर पढाउँछन्, विद्यार्थी निदाउने गर्छन्। तर सधैँ सधैँ शिक्षकले उभिएर दगुरेर खोज गर्नुपर्छ, पढाउनुपर्छ, विद्यार्थीहरू दौडिएर पढ्नुपर्छ। दगुर्नेहरू जहिले पनि सफल हुन्छन्। सफलता हुनका लागि जहिल्यै दौडिरहनुपर्छ। यो भनाइ छ, जो बस्यो त्यो मान्छे हार्यो, हराएको कथा जस्तो हुन्छ। निरन्तर पठन पाठन गरिरहनुपर्छ, निरन्तर अभ्यास गरिरहनुपर्छ, एक दिन सफलताको सिँढीमा पुगिन्छ। यो भानुमाविले प्राविधिक धार ल्याएर विद्यार्थीहरूलाई धेरै सबल र सक्षम बनाएको छ। अब भौतिक उन्नतिका कुराहरूमा पनि पहिलेको तुलनामा धेरै धेरै विकास भएको छ। अनि शैक्षिक सुधारमा पनि यहाँ धेरै शिक्षण प्रविधिहरू।
धेरै विधि पद्धतिहरू शिक्षक शिक्षिकाहरूले आफ्नो प्रयोगात्मक परीक्षाहरू गर्नुभएको छ। विद्यार्थीहरू सृजनाशीलको विकास गराउनका लागि विभिन्न नृत्यहरू, विभिन्न नाट्यहरू अनि कलाहरू प्रस्तुत गरेर यता प्राविधिक तर्फका भाइहरूले पनि वैज्ञानिक बन्ने चक्करमा विभिन्न प्रस्तुतहरू गर्नुभएको छ। भाइहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। प्रयास गर्दै गर, सफलतामा पुग्ने गर्छौ भाइ हो। धन्यवाद भन्दै म सम्पूर्ण भाइ बहिनीहरूलाई मेरा दुई शब्दहरू यहीँ स्थगित गर्न चाहन्छु। भानु मावि धन्यवाद। फलोस् फुलोस्, सधैँभरि बढोस्। जय होस्, जय होस्।
धन्यवाद। डम्बर कुमार निरौला शास्त्रीज्यूले अत्यन्त राम्रा शुभकामना मन्तव्यहरू विद्यालयको इतिहासदेखि वर्तमानसम्मका कुराहरूलाई उल्लेख गरिसक्नु भएको छ र नृत्य गर्ने साकेला नृत्य गर्ने विद्यार्थीहरूलाई म स्टेजमा चाँडोभन्दा चाँडो निमन्त्रणा गर्न चाहन्छु। साकेला नृत्यतर्फ नृत्य गर्ने बहिनीहरू आउँदै हुनुहुन्छ, भाइहरू आउँदै हुनुहुन्छ। जोरदार ताली उहाँहरूलाई हामी जोरदार तालीका साथ सम्मान गर्नेछौँ र नृत्यकारहरू आउँदै हुनुहुन्छ। गीतको बोल अपरेटर मित्रलाई दिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हाम्रो समापन नृत्य जति रहने शिक्षक कर्मचारीहरूले हामी एउटा विद्यार्थीहरूले एउटा समापन नृत्य गरेर कार्यक्रम पूर्णता प्रदान गर्नेछौँ र सम्पूर्ण महानुभावहरूलाई एकछिन रहिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका कार्यहरू हामीले घरमा व्यवस्थापन गरेर आएका छौँ र एकछिन धैर्य गरिदिनु होला। कार्यक्रमको अन्त्यमा हामी एउटा सामूहिक नृत्य सबैजनाले नृत्य गर्नेछौँ र साकेला नृत्यका बहिनीहरूलाई म यहाँ चाँडोभन्दा चाँडो स्टेजमा पाल्नु हुन निमन्त्रणा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साकेला नृत्यका बहिनीहरू आउँदै हुनुहुन्छ, जोरदार ताली र गीत सरोज भाइले ल्याइसक्नु भएको छ। जोरदार ताली साकेला नृत्यका नृत्यकार बहिनीहरू, तयारी भएका बहिनीहरूलाई म आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र योगिता मिस हुनुहुन्छ, त्यसै गरी निर्मला मिस, डिबी सरलाई पनि विद्यार्थीहरूलाई आफ्ना पोसाक गरगहनाहरूलाई नृत्य पश्चात सकुशल ढङ्गले राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ साकेला नृत्यमा नृत्य प्रदर्शन गर्न, चाँडोभन्दा चाँडो आइदिनु होला, समय अत्यन्त कम रहेको छ। साकेलामा नृत्य गर्न आउँदै हुनुहुन्छ विद्यार्थीहरू, आउँदै हुनुहुन्छ, बहुत मेहनतका साथ सांस्कृतिक नृत्य गर्दै हुनुहुन्छ र विद्यार्थीहरूलाई हामी पुनः एकचोटि जोरदार तालीले सम्मान गर्नेछौँ, स्वागत गर्नेछौँ।
है किन एकछिन एकछिन,
नृत्य गर्न अत्यन्त गाह्रो विषय रहेको छ, जो कोहीलाई नृत्य गर्न जति सिके पनि आउँदैन, त्यो एउटा भगवान्ले दिएको आशीर्वाद पनि हुनुपर्छ, अनि मात्र नृत्य गर्न सक्दछ।
5 बज्यो, 5
र नृत्यकारहरू आइसक्नु भएको छ।
4 बज्यो बहिनी, 4 बज्यो, 4। आज कार्यक्रम विद्यालय विशेष तपाईँलाई कस्तो लागिरहेको छ? झापा सिबेसपाक्षी नगरपालिका वार्ड नम्बर 7 लालजोडा भानु माध्यमिक विद्यालयका विद्यार्थी बहिनीहरूले थारू समुदाय झल्कने वेशभूषा सहितको नृत्य आज कार्यक्रममा तपाईँले हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू नमस्कार। आज कार्यक्रम विद्यालय विशेषमा विद्यार्थी बहिनीहरूका रमाइला रमाइला कला संस्कृति झल्कने नृत्यहरू देखाउँदा देखाउँदै यति बेला प्रविधि क्षेत्रमा समस्या देखिएको छ। त्यो हो करेन्ट लोड सेडिङ बढेको छ।
Bluetooth mode. Paired.
Load सेडिङको कारणले बजिरहेको गीत पनि रोक्न बाध्य भएको थियो, तर यहाँ जेनेरेटरको प्रयोग गरेर भए पनि गीत बजाउने काम गरिरहनु भएको छ प्राविधिक मित्रले। आज कार्यक्रम विद्यालय विशेषमा सबैले हेर्नुहोला। 87 दर्शन नारायण शिवकोटी। आज कार्यक्रम विद्यालय विशेष भानु उच्च माध्यमिक विद्यालय शिवस्तासी 7, यसको स्थापना विक्रमसम्म 2027 सालमा भएको थियो। विद्यालयको 57 वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा विद्यालयमा विविध कार्यक्रमको साथ यो कार्यक्रम सकिन लागेको छ। कार्यक्रमको 95% कार्यक्रम सकिसकेको छ। हाम्रो समुदायमा रहनुभएका विभिन्न जात जाति धर्म भाषा लिङ्ग वेशभूषा विभिन्न क्षेत्रलाई गीत सङ्गीतले पनि समेट्ने काम गर्दछ। आज कार्यक्रम विद्यालय विशेषमा सबैजनाले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। तपाईँका सामाजिक सञ्जालहरू news feed, messenger, Facebook, reels, live र स्टोरीमा पनि सेयर गरिदिनु होला। र बहिनीहरूको यो धुमधमाका राम्रो नृत्यलाई हेरेर अवश्य पनि हाम्रो च्यानलमा एक लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। 87 दर्शन र नारायण शिवकोटी जनताका समुदायका विभिन्न कार्यक्रमहरू हाम्रो कार्यक्रमको रोचक प्रसङ्गका रूपमा हामीले हाम्रो च्यानल मार्फत सार्वजनिक गर्दै आइरहेका छौँ। यसै क्रममा आज म झापाको शिवस्तासीको दक्षिण क्षेत्रको विद्यालय भानु उच्च माध्यमिक विद्यालयमा रहेको छु।